नमस्कार दर्शकवृन्द, स्वागत छ। सदाझैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएको छु। आज म स्थानीय तहको सरकार कपिलबस्तु जिल्लातिर लाँदैछु तपाईँहरूलाई। स्थानीय तहको सरकारहरूले यति बेला के कस्तो गर्दैछन्, कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि के कस्ता नीतिहरू अवलम्बन गरेका छन्, नागरिकहरूको कस्तो छ अवस्था र नीतिगत कुरामा नीति तथा कार्यक्रम अघिल्ला वर्षका के कस्ता छन् र यो वर्ष केमा प्राथमिकताको आधार मानेर बजेटहरू निर्माण गर्दैछन् भन्ने विषयमा विशेष जानकारी दिन गइरहेकी छु। र यति बेला हामीसँग जोडिसक्नु भएको छ नगर प्रमुख नेत्रराज अधिकारी, जो शिवराज नगरपालिका कपिलवस्तुबाट हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, नगर प्रमुखलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ मेयर साहब।
बहिनीजी, तपाईँलाई पनि।
पछिल्लो अवस्था कस्तो छ शिवराज नगरपालिकाको? त्यहाँका नागरिकको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले यो पछिल्लो अवस्था भन्नुपर्दाखेरि हाम्रो लागि अलि दुखदायी छ। अहिले हाम्रो नगरपालिकामा कोरोना पोजिटिभको सङ्ख्या बढेको अवस्था हो। यसले गर्दाखेरि हामी नगरका यहाँका जनप्रतिनिधि, नगरवासी सबै चिन्तित छौँ। यो यसबाट कसरी चाहिँ मुक्ति पाउने, कसरी यसबाट यसलाई नियन्त्रण गर्ने, कसरी हाम्रा नागरिकलाई यसबाट सुरक्षित गराउने भन्नेतिर हामी लागिरहेका छौँ। जो जति पोजिटिभ देखा पर्नुभएको छ उहाँहरूलाई अब कुन प्रकारले हामीले चाहिँ सेवा गरेर, कुन प्रकारको ट्रिटमेन्ट गरेर उहाँहरूलाई फेरि नेगेटिभतिर चाहिँ जाने लायकको बनाउने भन्नेतर्फ हाम्रो चाहिँ ध्यान दृष्टि लागेको छ। अहिले हामी त्यसैतर्फ लागेका छौँ। हाम्रा चाहिँ नागरिकहरूलाई कसरी सुरक्षित गर्ने, उहाँहरूलाई पालन पोषण क्वारेन्टाइनमा रहेका या आइसोलेसनमा रहेका चाहिँ जुन साथीहरू हुनुहुन्छ, महिला दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, बालबच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कसरी चाहिँ राख्ने, यसबाट मुक्ति दिलाउने अहिलेको हाम्रो चाहिँ ध्यान भनेको नै यही नै छ।
कतिजना सङ्क्रमित हुनुभएको छ अहिलेसम्म? क्वारेन्टाइनमा कतिजना बस्नु भएको छ त्यस नगरपालिकामा? उहाँहरू कहाँ कहाँबाट आउनुभएको थियो?
अहिलेसम्म हाम्रो नगरपालिकामा आजको रेकर्ड अनुसार हामी कहाँ 295 जना क्वारेन्टाइनमा हुनुहुन्छ। र यी सबै नागरिकहरू इन्डियाबाट, पडोसी मुलुक हाम्रो छिमेकी मुलुक भारतबाट आउनुभएको छ।
हजुर
भारतको पनि धेरै जसो नागरिकहरू बम्बेबाट आउनुभएको छ, धेरै बम्बेबाट आउनुभएको छ। त्यसदेखि बाहेक केही दिल्लीबाट हुनुहुन्छ, केही केरला साइडका हुनुहुन्छ र कोही आसपासका पनि हुनुहुन्छ। र यी 295 जना मध्येमा तपाईँको 29 जना चाहिँ हजुरको आइसोलेसनमा राखेका छौँ हामीले। जुन नागरिकहरू पोजिटिभ PCR गर्दाखेरि पोजिटिभ देखा परेको छ, उहाँहरूलाई हामीले आइसोलेसन सेन्टरमा हामीले उहाँहरूलाई राखेका छौँ र 295 जना चाहिँ मानिसहरू क्वारेन्टाइनमा हुनुहुन्छ।
हजुर।
र आजैको दिनमा फेरि हाम्रो केही चाहिँ रिपोर्ट आएको छ, स्वाब परीक्षण गरेर टेकुबाट आएको रिपोर्ट अनुसार केही मानिस अहिले पनि पोजिटिभ थपिएको भन्ने खबर अहिले भर्खरै आएको अवस्था छ। र हामीले अब ती चाहिँ पोजिटिभ भएर आएका चाहिँ नागरिकहरूलाई छुट्टै फेरि अब त्यो क्वारेन्टाइनबाट आइसोलेसन सेन्टरमा लिएर जाने र उहाँहरूलाई विशेष प्रकारको सेवा र प्रबन्ध सेवा र त्यसको प्रबन्ध मिलाउने भनिकन हामी लागेका छौँ। अहिले हाम्रो चाहिँ ध्यान दृष्टि सम्पूर्ण समय हाम्रो त्यसैमा चाहिँ हामीले लगाएको यहाँलाई मैले जानकारी गराउन चाहन्छु।
यहाँनिर पछिल्लो अवस्थामा जुन टेकुबाट रिपोर्ट गइसक्यो स्वाब परीक्षणको, सङ्क्रमितको सङ्ख्या कति छ, कतिजनाको छ?
सङ्क्रमितको सङ्ख्या अहिले हाम्रो 26 जना, हिजोसम्मको रेकर्ड अनुसार हाम्रो 26 जनाको हो। आज फेरि पुनः अहिले चाहिँ खबर आए अनुसार अहिले 15 जना थपिएको भन्ने खबर अहिले हामीलाई अपुष्ट खबर आएको छ। अझै त्यो चाहिँ सबै आधिकारिकता नहुन पनि सक्छ। हिजोसम्मको खबर अनुसार हाम्रो 26 जना हो। आज चाहिँ नि केही थपियो भनेदेखि मलाई लाग्छ बढ्छ, केही बढ्छ।
उहाँहरूलाई हस्पिटलमै लगेर राख्नु भएको छ, आइसोलेसनमा राख्ने तयारी गर्दै हुनुहुन्छ?
बहिनीजी, हामीले चाहिँ नि हामी कहाँ नगरपालिकामा हामीले कुरो क्वारेन्टाइन बनाएका छौँ। हाम्रा करिब 10वटा क्वारेन्टाइन छन्, विभिन्न वार्ड वार्डमा क्वारेन्टाइन बनाएका छौँ। नागरिकलाई पाइ पर्ने ठाउँमा जसको जहाँनिर चाहिँ पाइ पर्छ त्यसलाई त्यही ठाउँमा राखिदिने व्यवस्था मिलाएका छौँ। त्यही खानपिन बस्ने सारा चिज व्यवस्था चाहिँ क्वारेन्टाइनहरूमा छ। अब आएका सबै नागरिकहरूलाई हामीले पहिले आरडिटी टेस्ट गराइन्छ, प्लस माइनस के निक्लिन्छ त्यसको आधारमा प्लसलाई एकतर्फ र माइनसलाई अर्कोतर्फ त्यस हिसाबको सुरक्षित तरिकाले हामीले उहाँहरूलाई राख्ने गरेका छौँ। अब प्लस आइसकेपछि प्लस आएको जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई पिसिआर गराउने, प्लस आएकालाई पिसिआर गराउने, पिसिआर गराएर त्यसबाट नेगेटिभ आयो, पिसिआर 15 दिन पुग्दा पुग्दै हामीले पिसिआर गराइदिन्छौँ। पिसिआर गरिसकेपछि नेगेटिभ आयो भनेदेखि उहाँहरूलाई हामीले एकदमै आरामसाथ उहाँहरूलाई घरतिर पठाइदिन्छौँ। र त्यसपछि पनि यदि के अरे नेगेटिभ आयो भने घर पठाइदिन्छौँ, पोजिटिभ आयो भने फेरि पुनः हामीले चाहिँ उहाँलाई आइसोलेसनमा लगेर राखेर दबाई पानी आदि इत्यादि गरिन्छ। यस प्रकारको हाम्रो चाहिँ क्रम छ। यसै क्रममा चाहिँ हामी लागेका छौँ। अहिलेसम्मको अवस्था चाहिँ मैले यहाँलाई जानकारी गराएँ। यहाँ करिब करिब चाहिँ हाम्रा 295 जना मध्येमा हरेक दिन हामीले स्वाब लिएर पठाउने गरेका छौँ र अहिलेसम्म 26 जनाको क्लियर कट हामीसँग चाहिँ रेकर्ड आइसकेको छ र बाँकी चाहिँ अरू रेकर्ड आउने क्रममा छ।
यहाँलाई अझै म स्पष्ट गराउँ कि कतिपय क्वारेन्टाइनहरूमा राखिँदा पनि अब तपाईँले पनि समाचार सुनिसक्नु भएको पनि होला, चाहिँ गोठहरूमा बनाइएको छ, क्वारेन्टाइन राम्रो व्यवस्थापनको छैन, खान पाएका छैनन् नागरिकले भन्नुभएको छ, त्यस्ता रिपोर्टहरू आएका छन्। कतिपय चाहिँ अहिले पछिल्लो अवस्थामा फेरि क्वारेन्टाइनमा पनि मृत्यु भएको छ, विभिन्न आफ्नै कारणहरूले पनि औषधिहरू खान नपाएर पनि। त्यहाँको अवस्था कस्तो छ, कस्तो खालको क्वारेन्टाइनहरू बनाउनु भएको छ र उहाँहरूलाई खाना कति टाइम कसरी दिइरहनु भएको छ, अझै स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद बहिनी। हामीले चाहिँ हाम्रा 10वटा क्वारेन्टाइनमा ती नागरिकहरूलाई, हाम्रा जनसमुदायहरूलाई बस्ने बेड, उहाँहरूलाई चाहिँ चाहिने बेडका सबै सामग्रीहरू, पानी खानको लागि बोतलहरू, मिनरल वाटर र उहाँहरूलाई हात धुनको लागि साबुन, सेनिटी आदि इत्यादि बस्ने ठाउँमा हामीले व्यवस्था गरेका छौँ। र साथसाथै मच्छरदानी पनि सम्भव भएसम्म हामीले चाहिँ मच्छरदानी जहाँ मच्छर बढी लाग्छ त्यो ठाउँमा मच्छरदानीको पनि व्यवस्था गरेका छौँ, नभए त्यो मच्छर भगाउने धुपहरूको पनि व्यवस्था गरेका छौँ। एउटा कुरा यो छ। त्यसपछि उहाँहरूलाई बस्ने ठाउँमा टोयलेट, बाथरुम आदि इत्यादिको पनि व्यवस्थापन हामीले गरेका छौँ। यो बस्ने सुत्नेको लागि मैले तपाईँलाई यसरी जानकारी गरेँ। र दोस्रो कुरो खानपिनको सवालमा खानपिनमा हामीले 4 टाइम खाना खुवाउने व्यवस्था गराएका छौँ। 4 टाइम मध्येमा बिहान 8 बजेभित्र चाहिँ चिया र बिस्कुट अथवा चियासित केही नास्ता र त्यसपछि चाहिँ 10 देखि 11 बजे भित्रमा चाहिँ उहाँहरूलाई दाल भात तरकारी चटनी अचार र केही सलाद यस्तो किसिमको चाहिँ व्यवस्था छ। त्यसपछि 2 र 3 को बिचमा, 2 बजे र 3 बजे, 2 बजेदेखि 3 बजेको बिचमा उहाँहरूलाई खाजा खुवाउने व्यवस्था गरेका छौँ। र त्यसपछि बेलुकी 6 देखि 8 बजेको बिचमा अनुकूलता अनुसार उहाँहरूलाई बेलुकीको खाना खुवाउने व्यवस्था गरेका छौँ। र हामीलाई लाग्छ खानामा हामीले मेस चलाएका छौँ। हाम्रै नागरिक त्यही आसपासकै नागरिक जहाँका जुन नागरिकहरू त्यहाँ बस्नुभएको छ क्वारेन्टाइनमा त्यही वार्डका नागरिकहरूलाई नै हामीले खाना पकाउने, सफा गर्ने भनिकन राखेका छौँ। हामीले चाहिँ डेली वेजेसको रकम पैसा दिएर उहाँहरूलाई राखेका छौँ। र साथसाथै उहाँहरूलाई नियन्त्रण गर्नको लागि हाम्रा स्वास्थ्यकर्मी र सम्बन्धित वडाका जनप्रतिनिधिहरूको पनि निगरानी र व्यवस्थापन गरेका छौँ। र मलाई लाग्छ जस्तै तपाईँले भने जस्तै खाना नराम्रो अथवा चाहिँ के एउटा दूषित त्यस्तो प्रकारको हामीले खाना खुवाउने हामीले गरेका छैनौँ। हामी कहाँ जो कोही पनि आउँछ हेर्छ, देख्दाखेरि यो बडा सन्तोष रहेछ, राम्रो रहेछ भनेर पनि भनेको हामीले सुन्नमा पाएका छौँ। यहाँ जिल्ला स्तरीय अनुगमन टोली पनि आउँछ, सिडिओ, सुरक्षा निकाय लगायतका साथीहरू पनि आउनुहुन्छ, एनजिओका साथीहरू पनि आउनुहुन्छ। बेला बेलामा चाहिँ लगेर हामीले देखाउने पनि गरेका छौँ। केही सुझाव छन् भने भन्नुहोस् पनि भनेका छौँ। र त्यो हेर्दाखेरि देख्दाखेरि मलाई लाग्छ खाने खाना र चाहिँ उहाँहरूले खाने खानामा मैले फरक देखेको छैन। हामीलाई चाहिँ त्यसमा अहिले कुनै कन्जुसाइ गर्नु छैन, कुनै चाहिँ त्यसबाट छैन। अहिलेको अवस्था भनेको मानिसको जीवनलाई बचाउने, अहिले यो जीवनलाई बचाइयो भनेदेखि भोलि त्यही मानवले चाहिँ के संसारको सृष्टि गर्छ, नगरपालिकाको विकास गर्छ, समृद्धि ल्याउँछ भन्ने सोचका साथमा हामीले तन मन दिएर उहाँहरूका चाहिँ उहाँहरूलाई स्वस्थ र चाहिँ के सुरक्षित खाना र बसोबासको व्यवस्थापनमा हामी लागेका छौँ। जुन कुरो तपाईँले भन्नुभयो यो हो, कोही कोही ठाउँमा त्यस्तो होला, तर यहाँ चाहिँ सबै सामान एभाइलेबल छ, उपलब्ध छ। हामीले ती सबै चिज उपलब्ध गराएर सकेसम्म ताजा र शुद्ध सफा खाना खुवाउने व्यवस्था मिलाएको यहाँलाई मैले जानकारी गराउन चाहन्छु।
पक्कै पनि नगर प्रमुखज्यू, अवश्य नै यहाँको नेतृत्वमा भएको सरकार स्थानीय तहले आफ्नो वडामा गरेकै होला। हामी अब सम्भव भएसम्म त्यहाँका रिपोर्टहरू पनि तयार गरेर प्रसारण गर्ने जमर्को गर्नेछौँ। र यति बेला भने कोभिड-19 को चटारोमा परिरहँदा एउटा अर्को पनि आइसकेको छ। यहाँहरूलाई पेलमपेला तरिकाले हिजोको दिनमा ल्याएका नीति तथा कार्यक्रमहरू अघिल्ला वर्षका ती सक्नुपर्ने पनि एउटा चुनौती नै छ यति बेला भने कसरी अगाडि बढाइरहनु भएको छ? सामाजिक विकास र विकास निर्माणका कामहरू कति प्रतिशत भए तपाईँले अघिल्लो वर्ष ल्याउनु भएको नीति तथा कार्यक्रमहरूको केही जानकारी गराइदिनु होला।
गत साल यस आबको लागि व्यवस्था गरेका जति पनि बजेटहरू छन्, हामीले चाहिँ विनियोजन गरेका चाहिँ बजेटहरू केही काम हाम्रा भइसकेका छन् र केही हुन बाँकी छन्। र सवाल अब मधेसमा के हुन्छ भन्नुहुन्छ भने फागुनदेखि वैशाख जेठसम्म काम हुने गर्छ र करिब करिब फागुन चैतदेखि नै यो कोरोनाको चाहिँ सुरुवाती भयो। यसले गर्दाखेरि काम जुन रफ्तारमा जुन स्पिडमा अगाडि जान पर्ने हो त्यो गएका छैनन्। र मलाई लाग्छ हाम्रा जो अति महत्त्वपूर्ण कामहरू, जो नभई नहुने काम, नगरी नहुने काम, यदि त्यो काम नगर्दैमा जनतालाई ठुलो असर पर्ने, धेरै दुःख पाउने कामहरू भएका कामहरू यदि हाम्रा जुन जुन थिए ती कामहरूलाई हामीले यो लकडाउनको अवस्थामा पनि हामी सामाजिक दूरीलाई कायम गरेर डब्लुएचओले दिएका चाहिँ नियमलाई पालन गरेर हामीले गर्ने गराउने काम गरेका छौँ। र अरू बाँकी कामहरू हामीले चाहिँ अहिले नयाँ कामहरूको सुरुवाती बन्द गरेका छौँ। अब रह्यो सवाल अब आगामी वर्षको लागि, आउने वर्षको लागि बनाउने योजनाहरू, तर्जुमाहरू यी सबै गर्ने बेला यही नै हो। अब हामी अहिलेसम्म यसै काममा व्यस्त भएको हुनाले त्यसको सुरुवाती अझै गरिसकेका छैनौँ। तर अब हामी एक दुई दिन पछिबाट हामी त्यसको तयारीमा लाग्छौँ। वडा वडामा, जनता जनतामा गएर, गली गलीमा, ठाउँ ठाउँमा गएर चाहिँ सबै जनताको चाहनाहरू कहाँ के छ, के आवश्यकता छ, त्यहाँको राजनीतिक दल, त्यहाँ रहेका सम्पूर्ण चाहिँ सामाजिक कार्यकर्ताहरू र चाहिँ अगुवा नागरिकहरू सबैसँग र त्यहाँ रहेका जनप्रतिनिधिहरू विभिन्न विचारहरूलाई लिएर हामीले चाहिँ त्यहाँका आवश्यकताहरू पहिचान गरेर जनताका चाहना के छन्, आवश्यकता के छ, ती सबै कुराहरूलाई समेटेर हामीले वार्ड भेलाहरू गरेर अनि त्यसपछि त्यसलाई चाहिँ हामीले ल्याउने काम अब हामीले गर्ने प्रयास गर्ने तयारीतिर हामी लाग्दैछौँ। अब त्यो चाहिँ गर्ने अब असारको 10 गतेभित्रमा हामीले पनि बजेट जस्तै चाहिँ प्रदेशले र केन्द्रले गरिसकेको छ, अब प्रदेशले गर्दैछ, त्यही प्रकारले हामीले पनि असारको 10 गतेभित्र चाहिँ हामीले पेश गर्नुपर्छ। त्यसको तयारीमा हामी अब लाग्दैछौँ, जोड्दैछौँ।
यहाँनिर मैले अझै पनि जोड्न चाहेँ, बजेट बनाउँदै गर्दाखेरि यो वर्ष तपाईँको विचारमा केलाई प्राथमिकताको आधारमा राखेर बनाउँदै हुनुहुन्छ? विशेष गरेर स्वास्थ्य, शिक्षा, खानेपानी अथवा विभिन्न कुरामा पहिलो प्राथमिकता केलाई दिने विचार गर्नुभएको छ तपाईँले?
अब अहिलेको यो उसले कोरोनाले सिकाएको, यो कोभिड-19 कोरोना भाइरसले जुन सिकायो हामीलाई पाठ, संसारलाई जुन हल्लाइदियो यसले, हैन, यसले गर्दाखेरि अब अहिले हामी भौतिक विकासभन्दा पनि स्वास्थ्यको लागि चाहिने आवश्यकीय चिजहरू जस्तै अस्पताल या क्लिनिकहरू, हेल्थ पोस्टहरू, हैन, यी चिजहरू जहाँ कमी छन्, जहाँ आवश्यक छ, त्यसलाई चाहिँ हाम्रो ध्यान दृष्टि जान्छ। हामी कहाँ हेर्नुहोस् न, एउटा पनि अस्पताल छैन। यो पालिका एकदमै महत्त्वपूर्ण ठाउँमा छ। यो धेरै यसको आसपासमा कहीँ नजिकमा चाहिँ कहीँ पनि हस्पिटल छैन। अब चाहिँ तपाईँको कि त इन्डिया जानुपर्छ, कि त बुटोल जानुपर्छ, 60 किलोमिटरमा बुटोल पर्छ। यस्तै चाहिँ तपाईँको कोहलपुर जान पनि धेरै यहाँबाट चाहिँ 150 किलोमिटरभन्दा बढी पर्छ, टाढा छ, सुविधा छैन। त्यसले गर्दाखेरि यी रोगहरू लाग्दाखेरि हाम्रा नागरिकहरू अकालमा मर्ने सवाल हुनसक्छ। त्यो नहोस् भन्नको लागि हामी अब अहिले हामी चाहिँ स्वास्थ्य अस्पताल बनाउनेतर्फ हामी लागिपरेका छौँ। म हिजो पनि चाहिँ प्रदेशमा गएर प्रदेश सरकारसँग प्रदेशको मुख्यमन्त्रीजीलाई एउटा चाहिँ निवेदन दिएर आएको छु कि यो ठाउँ हाम्रो यो पालिकामा एउटा हस्पिटल बनाउनु छ, तपाईँहरूको सपोर्ट चाहियो, सहयोग चाहियो भनेर पनि आएको छु। र हामीले अहिले हामी त्यसै चाहिँ कार्यमा लागेका छौँ। यहाँका रहेका सम्पूर्ण नागरिकको भनाइ पनि स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्नुभएको हुनाले हाम्रो पहिलो प्रायोरिटी भनेको स्वास्थ्यमा हुनेछ। त्यसपछि हामी कृषिमा जान्छौँ।
त्यसपछि हामी कृषिमा जान्छौँ। मान्छे रोगबाट बचाउनुको लागि अस्पताल चाहियो या रोगलाई निवारण गर्ने चिजहरूको चाहिँ खाँचो परेको हुनाले त्यतातिर जाने। दोस्रोमा चाहिँ ज्यान पाल्नको लागि पहिलो खाद्यान्न चाहियो, त्यसको लागि कृषिमा चाहिँ हामीले इन्भेस्ट गर्ने, कृषि योजनाहरूलाई हामीले चाहिँ मजबुतीकरण गर्दै अगाडि लिएर जाने, हरेक जमिनलाई उत्पादनशील बनाउने, हरेक किसानलाई चाहिँ बलियो बनाउने र कृषि उत्पादनमा चाहिँ टेवा दिने, त्यस्तो खालको योजना लिएर जान्छौँ। त्यसपछि हामी शिक्षा र अन्य अन्य कुराहरूमा यातायाततिर हामी लाग्नेछौँ। अहिलेको हाम्रो चाहिँ ध्यान र दृष्टि यस प्रकारले जान्छ भन्ने मलाई लागेको छ।
यहाँनिर स्वास्थ्यलाई प्राथमिकताको आधारमा बजेट निर्माण गर्दै हुनुहुन्छ, यहाँ ल्याउँदै हुनुहुन्छ। र यहाँले अर्को महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ, कृषि। कृषिको लागि त्यहाँ लगानी गर्दा केमा चाहिँ लगानी गर्दाखेरि त्यसको प्रतिफल छिटै पाइन्छ र आम नागरिकहरू तपाईँको नगरपालिकामा जो दक्ष नागरिकहरू पनि विदेशमा भएका ती आउँदैछन्, आइसकेका पनि छन्, उनीहरूले पनि रोजगारी पाउने अवसर मिल्छ। त्यहाँको सम्भावना के छ? पशुपालन छ अथवा भनौँ दहीदुध छ, के के फलफुल तरकारी केमा चाहिँ लगाउँदाखेरि राम्रो हुन्छ, अलिकति केही जानकारी गराइदिनुहोस्।
बहनजी, यहाँ यो समथर भूभाग छ होइन, यो ठाउँमा अब यो हुन्न यो हुन्छ भन्ने भन्दा पनि यहाँ गर्न चाहे इच्छा शक्ति भए जे पनि हुन्छ। यहाँ फलफुल हुन्छ, यहाँ तरकारी हुन्छ, यहाँ अन्नबाली हुन्छ, यहाँ दलहन बाली हुन्छ होइन, र यहाँ जडीबुटी पनि हुन्छ। मलाई लाग्छ हामीहरू इच्छा शक्ति चाहिँ हुन्छ भनेदेखि हामीले यहाँ जे पनि उत्पादन गर्न सक्छौँ। अब अरबका त्यो रेगिस्तानमा त मैले देखेँ त्यहाँ चाहिँ बाहिरबाट ल्याएको दुबो ल्याएर लगाएर चाहिँ त्यसलाई रुखको बुट्टामा चाहिँ पानीको चाहिँ पाइप लगाइदिएर बचाएको छ भने हाम्रो त त्यसै हराभरा छ, त्यसै पनि मोइस्चर छ नि, जमिनमा मोइस्चर छ। हामीले चाहे नल गाडेर पनि पानी निकाल्न सक्छौँ, बोरिङ गाडेर पानी निकाल्न सक्छौँ। अरू हाम्रो धरातलीय सिँचाइ नभए तापनि बोरिङ या पम्पसेट आदि इत्यादिबाट सिँचाइ गर्न सकिन्छ। त्यसको लागि हामीले आफ्ना जनशक्तिहरू, आफ्ना नागरिकहरूलाई सचेत बनाएर प्रविधियुक्त बनाएर हामी अगाडि जाने हो। अब विदेशबाट धेरै मान्छे आउँदैछन्, अब विदेशबाट धेरै मान्छे आउँदैछन् र अब ती मान्छेहरू आए भनेदेखि नजाने गरिकन पनि आउँदैछन्। अब हाम्रा नेपाली नौजवानहरू, दिदीबहिनी, दाजुभाइहरू, अब उहाँहरूलाई यही ठाउँमा आफूले जानेको सिप कला जे छ त्यसलाई चाहिँ यही धरतीमा प्रयोग गर्ने गरिकन हामीले ठाउँ दिने हो, हामीले त्यो व्यवस्थापन गर्ने हो। त्यसको लागि हामी अन्नबाली भयो र चाहिँ तरकारी बाली भयो, फलफुल खेती भयो, लगायतका चाहिँ फुल खेती या चाहिँ के अन्य पनि जस्तै तपाईँको चाहिँ पशुपालन भयो, बाख्रा पालन, भेडा पालन, तपाईँको चाहिँ केलाई अरू गाई पालन, भैँसी पालन गरेर चाहिँ दुध उत्पादन गरेर बढाउने, खसी बाख्रा पालेर चाहिँ मासु उत्पादन बढाउने, अन्डा कुखुरा पालेर चाहिँ अन्डा र चाहिँ तपाईँको मासुको उत्पादन बढाउने र आफूलाई चाहिने यो मुलुकलाई चाहिने उत्पादन हामीले आफै गर्ने। पहिलो कुरो आफू नगरपालिकालाई, आफ्नो नगरपालिकालाई आत्मनिर्भर बनाउने, त्यसपछि चाहिँ हामीले आसपासका चाहिँ पालिकाहरू, आसपासका जिल्लाहरूलाई पनि हामीले सप्लाई गर्ने र आय आर्जन गर्ने। हाम्रा नागरिकहरूले, हाम्रा योद्धाहरूले ती काम गर्नपट्टि तयार हुनुपर्छ भन्ने पनि हाम्रो सोच छ। त्यसका बावजुद पनि अरू साना साना इन्डस्ट्रिजहरू, कच्चा पदार्थ जुन यहाँ हाम्रा उपलब्ध छ ती चिजहरूलाई प्रयोग गरेर हामीले चाहिँ एउटा औद्योगिक विकास गर्ने, केही सामग्रीहरू चाहिँ निर्माण गर्ने होइन, कुटीर उद्योगहरू तयार गर्ने र चाहिँ ती नागरिकहरूलाई त्यहीँ सेटलमेन्ट गर्ने र आय आर्जनका चाहिँ कुराहरूलाई अगाडि बढाएर आफ्नो खुट्टामा उभिने गराएर सुखी र सम्पन्नतातिर लिएर जाने हाम्रो ध्यान दृष्टि त्यस प्रकारले जानेछ।
अत्यन्तै राम्रा कुराहरू ल्याउनु भएको छ नगर प्रमुखज्यू। यति बेला तपाईँले एउटा आँकडा पनि गरिसक्नुभयो होला, डाटा पनि सङ्कलन गरिसक्नुभयो होला। लगभग अब तपाईँको नगरपालिकाभित्र विदेशमा नागरिकहरू कति जति आउँदैछन्, आउन त सम्भावना कस्तो छ, कति जति होला?
ठिक छ। अहिलेसम्म हामी कहाँ चाहिँ नि अब हाम्रो यो पालिका पनि अरू पालिका जस्तै विदेशमा धेरै मानिसहरू जानुभएको छ, यहाँबाट बालबच्चाहरू जानुभएको छ, भाइ बहिनीहरू। अब धेरै मानिसहरू हामी कहाँ आइसक्नुभयो होइन, र कोही अझै आउँदै हुनुहुन्छ, कोही आउने क्रम छ। अब हिजो भन्दा आज, आजभन्दा भोलि कम त कम छ, अहिले चाहिँ त्यति ओहिरो लागेको छैन, अलिकति चाहिँ कम भएको छ। त्यही पनि अझै हाम्रा नागरिकहरू विदेशमा जो सेटल भएर बस्नुहुन्छ, त्यो राम्रो आम्दानी गरेर राम्रो व्यवस्था गरेर बसेका व्यक्तिहरू आइसक्नु भएको छैन। र मलाई लाग्छ जो चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा थिए ती सबै चाहिँ आइपुगे। जो चाहिँ अलि आरामले हुनुहुन्छ, जसको आय स्यालेरीहरू राम्रो छ, उहाँहरू आउनुभएको छैन। तर उहाँहरूको मनमा पनि के छ भने अब यो विदेश भनेको विदेश हो, परदेश भनेको परदेश हो, अर्काको देश भनेको अर्काको देश हो। आफ्नो धरती, आफ्नो माटो, आफ्नो दाजुभाइ, आफ्नो इष्टमित्र, आफ्नो हावापानी अब यो सदैव चाहिँदो रहेछ भन्ने अहिलेको कोरोनाले सिकाएको छ। अहिले राष्ट्रियता सिकाएको छ। अहिले राष्ट्रको याद चाहिँ देश विदेशमा रहेका अमेरिका, जापान या चाहिँ साउदी या गल्फ जहाँ भए पनि अहिले त्यहाँका नागरिकहरूलाई आफ्नो मुलुकको एकदमै झझल्को आइरहेको छ। अब उहाँहरूले सिप बोकेर आउनुहुन्छ, पैसा त उहाँहरूले कमाएको ल्याउनुहुन्छ र त्यसदेखि बाहेक पनि सिप बोकेर आउनुहुन्छ र क्रियाशीलता र इच्छा शक्ति लिएर आउनुहुन्छ। र यो मुलुकलाई अब हामीले चाहिँ यसलाई यस प्रकारले चाहिँ रहने होइन, यो मुलुकलाई अझै हामी हराभरा र सुन्दर बनाउनुको लागि उहाँहरूको चाहिँ खाँचो छ। उहाँहरूलाई हामीले welcome गर्छौँ, स्वागत गर्छौँ, हामीले सक्दो सहयोग गर्छौँ। पालिकाले चाहिँ उहाँहरू सबैलाई चाहिँ यथाशक्य हामीले चाहिँ उहाँहरूलाई सेटलमेन्ट गरेर उहाँहरूका कारणले, उहाँहरूले जानेको सिपका कारणले यहाँका नागरिकलाई पनि समृद्धतिर लिएर जाने एउटा चाहिँ गोरेटो तयार गर्ने लक्ष्यमा हामी लागेका छौँ। हेरौँ, गर्दै जाऊँ। अब चाहिँ यसलाई अब शुभ बिहानी कस्तो हुन्छ होइन, मर्निङ सोच the day भने जस्तै अब हामीले भने जस्तै चाहिँ यसलाई जुन हामीले बिहानमा सोच्छौँ त्यस्तै चाहिँ साँझसम्म होस् भन्ने हाम्रो चाहना छ होइन। फुलको आँखामा फुल फुलै संसार भने जस्तै हामीले सोचे जस्तो सबैका चाहिँ यसलाई आँखाले देखुन्, सबैका मनले सोचुन्, सबैले चाहिँ क्रियाशीलता देखाउन्, हाम्रा चाहिँ नागरिकहरू अगाडि बढुन्, हामी सबै सुखी र सम्पन्न हौँ र नेपाल नै धनी र सुखी र समृद्ध बनोस् भन्ने कामना पनि मैले गर्न चाहन्छु। म welcome पनि गर्न चाहन्छु। तपाईँले राखेका प्रश्नले सुन्ने श्रोतागण सबैले यस कुरालाई ध्यानमा दिएर, ध्यान राखेर आफ्नो ठाउँ गाउँ र आफ्नो चाहिँ समाज र आफ्नो चाहिँ राष्ट्र आवश्यक रहेछ भन्ने कुरो चाहिँ यसलाई बुझेर आउनुपर्छ र बुझेर चाहिँ त्यसमा लाग्नुपर्छ र त्यसलाई समृद्धितिर हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरोतिर सबैको ध्यान दृष्टि जाओस् भन्ने कामना पनि गर्न चाहन्छु।
यहाँनिर अत्यन्तै सान्दर्भिक कुराहरू राख्नु भएको छ तपाईँले। समय अनुसारका एउटा भनौँ मानव सबैलाई चाहिँ जोसिएर काम गर्ने वातावरण पनि अवश्य नै बनाउनुहुन्छ, हामीलाई विश्वास पनि छ। तथापि लामो समय भयो लकडाउन भएको, बालबालिकाहरू घरमै छन्, बालबालिकाहरूको मनस्पटल ठिक नहुन पनि सक्छ, जति बेला पढ्नुपर्ने, जति बेला यो परीक्षाहरू दिनुपर्ने लिनुपर्ने यी कुराहरू छन्। शैक्षिक क्षेत्रलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, केही अगाडि बढाउनु भएको छ अथवा यथास्थितिमा चाहिँ केही जानकारी गराइदिनु होला।
पालिकालाई हामीले अहिले तपाईँले भने जस्तै अहिले बिल्कुलै भ्याकुमको अवस्था छ, अब लकडाउनको अवस्था छ, हामीले सामाजिक दूरी कायम गर्ने अवस्था छ र कोही कुनै पनि कचहरी भेला आदि इत्यादि गर्न नमिल्ने चाहिँ अवस्था राज्यले घोषणा गरिरहेको यो अवस्थामा अहिले विद्यालय हाम्रा चाहिँ बन्द छन्, विद्यालय सञ्चालन भएका छैनन् र यस कारणबाट हुने ठुलो क्षति राज्यले बेहोर्नुपर्छ, समय बर्बाद हुन्छ र बच्चा चाहिँ निकलाई 16 वर्षमा एसएलसी गर्ने, एसई गर्ने बच्चा 17 वर्ष जान सक्ने अवस्था भयो, एक वर्षको चाहिँ दुरुपयोग हुनुभयो, हामी दुखी छौँ। यो म मात्रै होइन, सम्पूर्णलाई यो चाहिँ निकलाई घाटा भइरहेको छ। तर पनि अब यो चाहिँ यदि यो लुज हुँदै गयो, अलिकता हामी नियन्त्रित हुँदै गयौँ भनेदेखि यसलाई चाहिँ यसलाई फेरि पनि विद्यालयहरू सञ्चालन गरिन्छ र यसको चाहिँ घाटा कसरी परिपूर्ति गर्ने, कसरी चाहिँ सुविधा बढाएर शिक्षकलाई या विद्यार्थीहरूलाई या अभिभावकहरूलाई कन्भिन्स गरेर त्यसलाई चाहिँ कुन तरिकाले हामीले चाहिँ त्यो सिकाइलाई, शिक्षाको सिकाइलाई अगाडि लिएर जाने त्यसप्रति हामी लाग्नेछौँ। अहिले तत्काललाई हामीले विद्यालय खोल्ने भन्नेतिर हामी छैनौँ, किन भन्दाखेरि त्यसबाट चाहिँ यदि बालबच्चाहरूमा सर्यो, बालबच्चाहरूमा गयो भने सारा आम बालबालिका होइन, अहिले चाहिँ तपाईँको सारा विद्यालयलाई खोलिदिने र यो रोगले चाहिँ ग्रस्त गराइदियो भने हाम्रो चाहिँ एउटा पिँढी नै लोप भएर जान्छ र चाहिँ यो संसार निर्माण गर्ने काम, निर्माण गर्ने निर्माणकर्ताको चाहिँ कमी हुनसक्छ। त्यो चाहिँ चिज भयो भनेदेखि राष्ट्र बर्बाद हुन्छ। त्यसले गर्दाखेरि बरु एक आध वर्ष चाहिँ यसलाई रोकिएर धेरै चाहिँ क्षति नहोला र क्षति भए पनि त्यसलाई सहनु पर्ला भन्ने हिसाबमा हामी अगाडि बढ्दैछौँ। अब मलाई लाग्छ यो केही हिजोभन्दा आज अब चाहिँ जुन चाहिँ अहिले इन्डियाबाट आउने क्रम र विदेशबाट आउने क्रम छ नि, यसले गर्दाखेरि अहिले बढ्दो छ, हामी कहाँ पनि बढ्दो छ पोजिटिभ, तर यो आउने क्रम जब समाप्त हुँदै जान्छ त्यसपछि यसले चाहिँ आफ्नो चाहिँ ग्राफको लाइनलाई चाहिँ ग्राफिक लाइनलाई चाहिँ तल पार्नेछ, यो चाहिँ कन्ट्रोल हुन्छ र त्यसपछि यो बिस्तारै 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 यो सेलाएर जान्छ कि भन्ने हामीले आशा लिएका छौँ। त्यो भइसकेपछि हामीले त्यो चाहिँ शैक्षिक जुन गतिविधिलाई कसरी लिएर जाने भन्नेतिर हामी सोच बनाएर अगाडि जानेछौँ र त्यो घाटालाई परिपूर्ति गर्नेतिर हाम्रो ध्यान दृष्टि हामीले पुर्याउनेछौँ।
महिलाहरूको अवस्था कस्तो छ? एक किसिमले तपाईँ जनप्रतिनिधि, तपाईँले बोलेका कुराहरू सुनिरहँदा जुन दर्शकहरूले, त्यहाँका आम नागरिकहरूले हामीलाई त सम्बोधन पनि गर्नु भएन, नगर प्रमुखज्यूले सवालहरू पनि आउँछन्। अहिले महिलाहरूको त्यहाँको कस्तो छ अवस्था र महिलाहरूका लागि कस्तो सोच राख्नु भएको छ, केही स्पष्ट पारिदिनुहोस्।
यस्तो छ बहिनीजी, अब तपाईँलाई मैले भन्नुपर्दाखेरि अब हामीले के यो संसारले जानेको कुरो, यो संसारमा त महिलाहरूकै छ, महिलाहरू नभइकन त कुनै पनि कार्यक्रम अधुरै नै हुन्छ होइन। महिला र पुरुषले गर्दाखेरि संसार निर्माण भएको छ, हराभरा छ होइन, गुलजार छ। र महिला दिदीबहिनीलाई पनि मैले भनेको यी कुराहरू जति मैले भनेको छु, चाहे बालबच्चाको सवालमा, चाहे क्वारेन्टाइनको सवालमा, चाहे देश विकासको सवालमा होइन, चाहे देश निर्माण गर्ने सवालमा, मैले यो भन्न खोजेको कुरो खालि पुरुषलाई या छोरो मान्छेलाई मात्रै भन्न खोजेको होइन। अहिले छोरो मान्छे र छोरी मान्छे लगभग लगभग चाहिँ निकै बराबर नै छ। अहिले हरेक अफिसमा जस्तै यही मेरै नगरपालिकामा हेर्नु पर्दाखेरि छोरी मान्छे पनि तमाम कार्यरत छ, कर्मचारी छ होइन। राजनीतिक हिसाबमा पनि चाहिँ हरेक ठाउँमा चाहिँ छोरी मान्छेहरू हुनुहुन्छ होइन। र चाहिँ छोरी मान्छे अहिले स्कुलमा जाउँ, अहिले यहाँ चाहिँ स्कुलमा जाँदाखेरि हेर्ने हो भने तपाईँको हरेक विद्यालय अहिले त बन्द छ, तर चाहिँ खुलेको बेलामा हेर्दाखेरि हरेक विद्यालयमा आधाभन्दा बढी मतलब छात्राहरू नै मैले देखेको छु। त यसले गर्दाखेरि ती मैले भनेका कुराहरू मतलब पुरुष मात्र मान्छेलाई मात्रै होइन, महिला या पुरुष सबैको लागि मैले भन्न खोजेको हुँ। र छोरी मान्छेको लागि पनि मैले के भन्न चाहन्छु भने अब हिजोको जस्तो विभेद छैन। अब चाहिँ छोरोभन्दा छोरी अझै एक्टिभ भएर निक्लेको छ। अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि नेपालका हर कार्यक्रमहरूमा हामीले चाहिँ यहाँ प्रत्यक्ष देख्दाखेरि कुनै पनि काम गराउँदाखेरि छोरो मान्छेले बरु आलटाल गरेर चाहिँ केही ढिला गरेको महसुस हुन्छ भने छोरी मान्छेले अनुशासित भएर एकदम ओबिडियन्ट रहेर उनीहरूले आफ्ना आफ्ना कामहरू गरेको हामीले पाएका छौँ, हाम्रो अनुभूति छ। त्यसले गर्दाखेरि ती छोरी मान्छेहरू पनि हिम्मतका साथमा अगाडि जान्छ। अब के छोरो के छोरी, कुनै विभेद कुनै भेद छैन। हामीले जसले पनि छोरीले पनि हवाईजहाज चलाएको छ, छोरीले पनि राष्ट्र चलाएको छ, छोरी पनि राष्ट्रपति भएको छन् होइन, र प्रधानमन्त्री भएका छन् र भोलि पनि हुँदै जान्छन्। यसमा चाहिँ कुनै विभेद छैन, तर क्षमता हुन पर्यो। जो जिता वही सिकन्दर भन्छ नि, जो अगाडि गयो उही नै जित्यो होइन। म चुनाव लडेँ, म चाहिँ धेरै भोट ल्याएँ, म मेयर बने, अब म मेरा विपक्षले भन्नु सकेन, भोलि चाहिँ म पछाडि पर्छु, जो अगाडि जान्छ उही जान्छ। यानि यस प्रकारले यो प्रतिस्पर्धात्मक चाहिँ अहिले जमाना छ। हामीले चाहिँ विकासमा चाहिँ प्रतिस्पर्धा गरेनौँ भने विकास पछाडि पर्छ। तसर्थ म चाहिँ छोरो वा छोरी तपाईँहरू सबैको लागि मैले भनेको छु, समग्र नागरिकहरूको लागि भनेको छु, तपाईँहरू सबै, हामी सबै मिलेर यो राष्ट्र निर्माण गर्ने हो। छोराले मात्रै होइन, छोरीले मात्रै होइन, हामी सबैले चाहिँ गर्दाखेरि अगाडि जान्छ। यसमा हामीले यो वा त्यो नभनिकन हामीले समग्र आफ्नो चाहिँ नैतिक जिम्मेवारीलाई बोध गरेर एउटा राष्ट्रको चाहिँ के अवस्थालाई आफूले आफूलाई विकास गर्दै राष्ट्रलाई समुन्नति गराउनतिर हामी लाग्नुपर्छ। हामी सबैले चाह्यौँ भने दाना दाना मिलेर रास बने जस्तै, बुँद बुँद मिलेर सागर बने जस्तै हामी सबैले जो जहाँ छौँ त्यहीँबाट आफ्ना आफ्ना कर्तव्य परायण गरेर हामी अगाडि बढ्यौँ भनेदेखि समाजमा चाहिँ विकास हुन सक्छ र राष्ट्रले चाहिँ काँचुली फेर्न सक्छ र राष्ट्रमा रहेका नागरिकहरूले मुहार फेर्न सक्छन्, यसलाई चाहिँ समृद्धि ल्याउन सकिन्छ, अलिकति आर्थिक फड्को मार्न सकिन्छ भन्ने कुरोतिर मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, महिला या चाहिँ सज्जन वृन्दहरू होइन, सबै अगुवा नागरिकहरू सबैलाई मैले निवेदन गर्न चाहन्छु। अब हामी यो मुलुक जहिले पनि पछाडि र जहिले पनि भिखारी चाहिँ माग्ने होइन कि अब हामी 10 वर्षसम्म हामी प्रति अगाडि बढेर हामी कम्मर कसेर अगाडि बढौँ, हामीले चाहिँ राष्ट्र निर्माणमा लागौँ। व्यक्तिगत फाइदाभन्दा पनि सामाजिक र राष्ट्रको फाइदाको लागि हामी लाग्ने हो भने 10 वर्षमा देशले काँचुली फेर्छ। हामी पनि चाहिँ तपाईँको थाइल्यान्ड वा चाहिँ जापान वा चाहिँ अरू अन्य विकसित मुलुकहरूका टक्करमा हामी जान सक्छौँ। यो नगरेर खालि चाहिँ हामीले गफ गर्ने, चौपारीमा बस्ने या चाहिँ कोही ठाउँमा चाहिँ बसेर छलफल मात्रै गर्ने, अर्कालाई दोष देखाउने, आफ्नो जो दोष मान्दै नमान्ने, यो परिपाटीले गर्दाखेरि हामी पछाडि परेका हौँ। हामी सबैले ती सबै छोडेर को ठुलो को सानो होइन, हामी सबै ठुला हौँ, हामी सबैको जित छ, कसैको हार छैन। हामी सबै लाग्यौँ भने देशकै जित हुन्छ भन्ने हिसाबले हामी लाग्नुपर्छ। मैले नम्र निवेदन यही गर्न चाहन्छु। तपाईँको मिडिया मार्फतबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
यहाँनिर अब म कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेको छु, यहाँको समय पनि कम भइसकेको छ र ज्येष्ठ नागरिकको अहिलेको अवस्था कस्तो छ, ज्येष्ठ नागरिकलाई त्यस नगरपालिकाले के कस्ता व्यवस्थापनहरू गरेको छ, अहिले जोखिम भनेकै ज्येष्ठ नागरिकहरूको भएको कारणले पनि केही सम्बोधन गरिदिनु हुन म अनुरोध गर्छु।
ठिक छ बहिनीजी। ज्येष्ठ नागरिकहरूलाई अहिले हामीले तत्काल अहिले केही पनि त्यस्तो चाहिँ गरेका छैनौँ। जहाँ चाहिँ हाम्रो यो क्वारेन्टाइनमा रहनुभएका बालबालिका र ज्येष्ठ नागरिकहरूको लागि हामीले अलिक बढी केयरफुल छौँ, अलिक बढी चाहिँ सतर्क छौँ। हामीले डब्लुएचओले भनेका कुराको आधारमा बच्चा बच्ची र वृद्धहरूलाई यसले बढी चाहिँ असर पार्न सक्छ भन्ने कुराहरू आएको हुनाले हामीले यहाँ रहेका चाहिँ हाम्रा नागरिकहरूलाई त्यस प्रकारले जानकारी गरेर सेवा गर्नेतिर लागेका छौँ। र अर्को कुरो गाउँठाउँमा पनि हाम्रा जुन अलि वृद्ध हुनुहुन्छ या दीर्घ रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले ठाउँ ठाउँमा खबर पुर्याएका छौँ। उहाँहरूलाई अलिक स्याहार सुधार राम्ररी गर्नुहोस् है, खानपिनदेखि लिएर हरेक चिजमा चाहिँ इन्तजाम राम्रो गर्नुहोस्, यो चाहिँ यस्तो खालको चाहिँ रोग रहेछ भन्ने खालका कुराहरू सन्देशहरू प्रवाह गरेका छौँ।
र अब आगामी दिनहरूमा यदि यो चाहिँ नियन्त्रण भएन भने यसको बारेमा पनि हामीले सोचेर केही नयाँ प्लानहरू बनाउँछौँ। अहिले त के भन्दाखेरि गत साल हामीले प्लानिङ त गरेनौँ, यो कोरोना आउँछ भने त गत सालको हामीले बजेट बनाउँदाखेरि त थिएन, यो त फागुनतिरबाट मात्रै यो चाहिँ माघ फागुनबाट सुरुवात भयो होइन, यो त अकस्मात आयो, कसैलाई पनि थाहा न त अमेरिकाको ट्रम्पलाई थाहा थियो, न त मोदीलाई थाहा थियो, न त सी जिनपिङलाई थाहा थियो, तर एकाएक आइदियो, हामीलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन। त्यसो भएको हुनाले यसको लागि प्री प्लानिङ थिएन। अब अहिले चाहिँ केलाई जस्तो अवस्था छ त्यस्तै व्यवस्था गर्दै अगाडि बढेका छौँ। आगामी दिनको लागि हामीले भने नि, हामीले अब चाहिँ स्वास्थ्यको लागि केही बढी चाहिँ व्यवस्थापन गरिन्छ, केही रकम विनियोजन गरिन्छ र यी यो वा त्यो या कुनै पनि खालको भइपरि आउने रहेछ, एकाएक आउने रहेछ। सैकडौँ वर्षमा यो आयो नि, यस्तो खतरनाक रोग आयो नि, संसारलाई हल्लाइदियो, संसार टसमस भयो होइन, एक आपसमा चाहिँ मित्र मित्रको बिचमा पनि भेटभाट वा सलामी सब बन्द भयो र यस्तो खालको फेरि पनि आउँछ। सतर्कता अपनाउँदै त्यसको लागि जो गर्दै केही सोच बनाएर केही चाहिँ रिजर्भेसन गर्दै हामी अगाडि बढ्नेछौँ आगामी बजेटदेखि। तर अहिलेलाई अब हामी चाहिँ मैले भने नि तपाईँलाई, अहिले चाहिँ हामीले भइ परिआएका कुराहरूलाई हामीले सतर्कता अपनाउँदै हामीले चाहिँ सबैलाई सान्त्वना दिँदै हिम्मत, हिम्मतै मर्द मर्दै खुदा भन्छ कि, सबभन्दा ठुलो कुरो चाहिँ इच्छा शक्ति हुन्छ, हिम्मत हुन्छ। यो चिजलाई नआत्तिकन नमात्तिकन धैर्य धारण गरेर हिम्मत राख्नुहोस् र चाहिँ रोगलाई पन्छाउनुहोस्। यसलाई चाहिँ यदि आत्तिनु हो भने रोग लाग्नुभन्दा पहिले आत्तियो भने मान्छे त्यसै सिद्धिन्छ, त्यो नआत्तिनुहोस्, धैर्य राख्नुहोस्। मर्नु त कोही पनि मान्छे दुईपल्ट मरेको छैन नि, संसारमा कोही पनि दुईपल्ट मर्ने एकैपल्ट हो, त्यसो भएर मरिन्न, हिम्मत राख्नु, बिल्कुल चाहिँ पूर्ण आयु बाँचेर गइन्छ। कोरोना सरोना चाहिँ हामीले संसार हल्लाइदिएको हल्लाउने नेपाली वीरका चाहिँ सन्तान हौँ हामी होइन, त्यसो भएर यसलाई पनि हामीले हल्लाएर पठाइदिन्छौँ। त्यस किसिमको हिम्मत राख्नुहोस् भनेर हामीले यसरी हिम्मतीला कुराहरू गरेका छौँ। अरू त के गर्ने, दबाई औषधि केही बनेको छैन। यी सब कुराहरू मैले राख्दै सबैलाई चाहिँ यो कुरोबाट केही प्रेरणा मिलोस्, केही चाहिँ सिक्ने र सिकाउने मौका मिलोस् भन्ने कुराहरू म यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
यहाँनिर समय ठ्याक्कै नै सकिसक्यो भन्दा पनि तपाईँका अझै आम नागरिक जो शिवराज नगरपालिकाभित्र बसोबास गर्नुहुन्छ उहाँको लागि केही सन्देश छ भने राखिदिनुहोस्, हामी छुट्टिन्छौँ पनि।
म मेरा आदरणीय जनसमुदायहरू, शिवराजनगरका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू र साथसाथै यो रेडियो, यो चाहिँ समाचार सुन्ने, यो टिभीलाई चाहिँ हेर्ने देश र भित्र र देश बाहिर रहनुभएका आदरणीय जनसमुदायहरू, यहाँ सबैलाई मेरो नम्र निवेदन छ। रोग नलाग्नु थियो, रोग आएको छ। यो रोगबाट चाहिँ नआत्तिकन यसलाई चाहिँ सामाजिक दूरी कायम गरेर डब्लुएचओले दिएका चाहिँ निर्देशनलाई पालन गरेर हामीले चाहिँ यसलाई सतर्कता अपनाउनु पर्छ। यदि हामी संयमित भयौँ र यसलाई अनुशासित ढङ्गले यसलाई पालन गऱ्यौँ भनेदेखि रोगलाई हामीले भगाउन सक्छौँ। आत्तिन पर्दैन, ज्यान जाँदैन, ज्यान बाँचिन्छ, बचाइन्छ र आफूले सोचेका कामहरू आफूले आफ्नो लक्ष्यसम्म पुग्न सकिन्छ। त्यसमा चाहिँ तपाईँहरू दृढ रहनुहोस्, रोगलाई भगाउन सकिन्छ भन्ने कुराहरूमा तपाईँहरूले आफ्नो आत्मबललाई मजबुत गराएर अगाडि बढ्नुभयो भनेदेखि यो रोगलाई नियन्त्रण गर्न सकिन्छ। यी कुराहरूमा चाहिँ यहाँहरूले विश्वास गर्नुहोला भन्ने कुराहरू राख्दै यहाँहरूको चाहिँ अत्यन्तै सुखमय शान्तमय भविष्य होस् र चाहिँ कुनै कसैबाट चाहिँ दुःख र दरिद्रता नआओस्, रोग व्याधा नआओस् भन्ने कामना सहित मैले चाहिँ यहाँको मिडिया बहिनीजीले चाहिँ जुन प्रस्तुत हामीलाई चाहिँ प्रस्तुत गर्नुभयो, हामीलाई चाहिँ चारैतिर हाम्रा सन्देशहरू जारी गराउनु भयो, शिवराज नगरपालिकालाई पहिचान गराउनु भयो, बहिनीजीलाई समेत धन्यवाद दिँदै म यहाँ सबै श्रोतागण दर्शकहरूलाई चाहिँ नमस्कार गर्दै मैले आफ्ना चाहिँ भनाइलाई यहीँ म विश्राम दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। यहाँको अत्यन्तै अमूल्य समय र महत्त्वपूर्ण सान्दर्भिक भनाइ, जुन भनाइले आम नगरवासी नभइकन एउटा मेचीदेखि महाकालीसम्मकै नागरिकहरूलाई र स्वदेश र विदेशमा बस्ने नागरिकहरूलाई पनि सन्देश पुग्ने खालका यहाँका विचारहरू पस्किदिनु भयो। नगर प्रमुखज्यू, समयले साथ दिँदा हामी फेरि पनि यहाँसँग निरन्तर जोडिने प्रयास गर्नेछौँ भन्दै मेगा टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यति बेला पनि छुटिसकेका छौँ र बिदा गरिसक्यौँ पनि।
हस् त, धन्यवाद। हस्।
शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारीज्यूसँगका कुराकानी, उहाँले अत्यन्तै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ जो आम नागरिकले लागू गर्नुपर्ने र मनन गर्नुपर्ने कुराहरू पनि छन् भन्दै अब फेरि हामीसँग धेरै त होइन, तीनजना गेस्टहरू बाँकी हुनुहुन्छ कुराकानी गर्नको लागि। यहाँहरू सँगै म फेरि साथमै रहनेछु। यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। म एकैछिन विश्रामपछि पुनः तपाईँहरूको माझ फेरि उपस्थित हुनेछु।